अझ नेपालमा के भनेदेखि द्वन्द्व बढाउने, अस्थिरता सिर्जना गर्ने, राजनीतिक शक्तिको बिचको के भने द्वन्द्व सिर्जना गर्ने प्रयोजनको लागि के भनेदेखि ल्याउन खोजे जस्तो लाग्छ। यो भयो भने जस्तो कि नेपालकै लागि जस्तो राष्ट्रिय शक्तिहरू भन्नुहुन्छ नै, राजतन्त्र नेपालको राजनीतिक स्थिरताको लागि, राजनीतिक राष्ट्रिय सहमतिको लागि, राष्ट्रिय आवश्यकताले आउने भयो भने एउटा प्रश्न हो। तर अहिले चाहिँ जुन चाहिँ के भने विदेशी डिजाइन नेपालमा के भने अस्थिरता सिर्जना गर्नको लागि ल्याउने जो कोसिस भइरहेको छ, यो भन्यो भने मुलुकको लागि दुर्भाग्यपूर्ण।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी हुनुहुन्छ। र आजको विषयवस्तु रहेको छ पछिल्लो समयको समय सान्दर्भिक विषयवस्तु, राजनैतिक विषयवस्तुलाई यहाँहरूको बिचमा हामी केलाउन लागिरहेका छौँ। जो पछिल्लो समय राप्रपा बिचको तिनवटा पार्टी यतिखेर एकता भइरहेको छ। पक्कै पनि यो एकताले के सङ्केत दिइरहेको छ, पक्कै पनि यसको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। म सर्वप्रथम बोर्ण सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम आरामै।
जस्तो यो राप्रपाको पछिल्लो समय तिनवटा पार्टीको एकता भएको छ, यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो तिनटै राप्रपा भनेको पूर्व के भनेदेखि पञ्चायती पृष्ठभूमि भएका नेता कार्यकर्ताहरूको पार्टीहरू हो।
हजुर,
र यो पार्टीमा संलग्न भएका लागेका नेता कार्यकर्ताहरू छन्, तिनीहरू हिजो केन्द्रका पूर्व पञ्चहरू हुन् र उनीहरूको राजनीतिक आस्था विश्वास भनेको के भने राजतन्त्रप्रति र दरबारप्रति के भनेदेखि रहेको थियो।
मोह।
र 2046 सालको परिवर्तन भइसकिसकेपछि के भने हिजो एकदलीय के भनेदेखि पञ्चायती व्यवस्था थियो भने 46 सालको परिवर्तनले बहुदलीय व्यवस्था स्थापना गर्यो। गरेपछि अबको राजनीतिक स्थिति के आयो त भन्दाखेरि दलगत प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आइसकेपछि त्यसपछि के भने हिजो दरबार पञ्चायतमा काम गर्ने अथवा के भने दरबारद्वारा के भने सञ्चालित व्यक्तिहरूले त्यति बेलाको के भनेदेखि नेता कार्यकर्ता अथवा विभिन्न के भने क्षेत्रमा काम गरेकाहरूले बाट एउटा के भने पहिला सुरुवातमा दुईटा के भनेदेखि सङ्गठनहरू खुले। एउटा सूर्यबहादुर थापाको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी खुल्यो। अर्को त्यसपछि के भने लोकेन्द्रबहादुर चन्दको के भनेदेखि नेतृत्वमा के भनेदेखि अर्को के भने राप्रपा के भने खुल्यो। र यसरी खुलेका पार्टीहरू के हो भने यिनीहरूको के भने कस्तो रह्यो भने यिनीहरूको लगाम भने यी दुइटै पार्टीको लगाम भने कुनै न कुनै किसिमले दरबारभित्रै रह्यो। दरबारकै के भने कमान्डमा तिनीहरू के भने रहे। रहेकोमा अब त्यो राजनीतिक परिस्थिति अनुसार कहिले यिनीहरू के भनेदेखि दुईटा पार्टी पनि एक पनि भए, फेरि विभाजित पनि भए। यस्तै राजनीतिक के भने उतार चढावमा यिनीहरू के भने तिनवटा पार्टीहरू के भने बने। बनेकोमा अहिले आएर यी तिनवटा पार्टीहरू फेरि के भनेदेखि एक ठाउँमा आएका छन्। अब राप्रपाको तिनवटा पार्टीहरू एक ठाउँमा आएर यो के भने वर्तमान राजनीतिमा ठुलो प्रभाव पार्ने त तत्कालीन केही पनि देखिँदैन, किनभने संसद सङ्ख्या पनि एउटा हो कि दुईवटा छ यी सबै मिलाउँदाखेरि पनि। र यिनीहरूको शक्ति र नेता कार्यकर्ताको जुन शक्तिको जुन वेट छ त्यो पनि के भने कमजोर रूपमा रहेको छ, यसले तत्काल पार्दैन। तर त्यति हुँदाहुँदै पनि यसले सङ्केत भने एउटा के भनेदेखि एउटा अलिक गम्भीर सङ्केत, अर्थपूर्ण राजनीतिक सङ्केत भने गरेको छ। कसरी गरे
जस्तो उहाँहरूले गिता छोएर अब कहिले पनि यो हाम्रो तिनवटा पार्टी फुट्दैन, अब हामी जुट्छौँ मात्रै भन्नुभएको छ, के लाग्छ तपाईँलाई?
होइन त्यो उहाँहरूले अहिले तपाईँले एउटा पनि कुरा भन्नु, मैले के पनि सुने भने पहिलो कुरो त यी तिनवटा पार्टीहरू के प्रयोजनको लागि आए, अनि दोस्रो यिनीहरू अब फेरि फुट्छ कि फुट्दैनन् भन्ने गिता छोएको कुरा गर्नुभयो नि। भन्दाखेरि पहिलो कुरो त के हो भने यिन तिनवटा पार्टीहरू अहिले जुन एक ठाउँमा आए त्यो एक ठाउँमा आउनुको पछाडि के कारण लाग्छ भने जस्तो यसमाई दुईवटा फ्याक्टरले काम गरे जस्तो लाग्छ। एउटा के भने यो खेल पछाडिको एउटा पश्चिमा शक्ति छ, अमेरिका लगायतका पश्चिमा शक्ति छन्। अर्को भनेको पश्चिमाद्वारा पालित पोषित हिजो जुन दरबारमा रहेको जुन मेसिनरी थियो नि, पश्चिमा मेसिनरी, त्यो दुईटा भए जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओलीले नेकपालाई प्रयोग गरेर यिनीहरूले के भने एमसीसी पास गराउने र ज्ञानेन्द्रलाई पूर्व राजा ज्ञानेन्द्रलाई पनि कुनै न कुनै किसिमको स्पेस दिने, यहाँ जो चलखेल भइरहेको थियो त्यो चलखेलमा प्रमुख विपक्षी पार्टीका के नेता शेरबहादुर देउपा पनि संलग्न भए जस्तो के राजनीतिक घटनाक्रमले देखाउँथ्यो। तर के हो त भने नेकपाभित्रको जो विवादले र त्यहाँभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि केपी शर्मा ओलीले एमसीसी अमेरिकन जुन सहयोग लिने थियो नि एमसीसी पारित गराउन सक्ने अवस्था भएन। अब त्यो अहिले के भन्छ अल्झेको अवस्था छ। भएको हुनाले अब प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको जो जिम्मेवारी पुरा गर्न नसकेपछि अब त्यसपछि चाहिँ एउटा के भने अहिले के भने एउटा विकल्पको रूपमा अर्को के भने खेल खेल्न लागे जस्तो के भने लाग्छ। त्यो खेल भनेको के हो भने नेकपाभित्रका केपी शर्मा ओली गुट, त्यसपछि नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाको नेतृत्वमा रहेको गुट, अनि त्यसपछि यो तिनवटा यो पूर्व दरबारिया पार्टी, यो चाहिँ पूर्व पञ्चहरूको पार्टी जुन तिनवटा छन् तिनीहरूलाई के भनेदेखि एक ठाउँमा एउटा शक्ति केन्द्र निर्माण गर्ने र तिनवटा शक्तिहरूलाई मिलाएर एउटा शक्ति केन्द्र बनाउने र त्यो चाहिँ के हो भने यो अमेरिकन डिजाइनलाई के भने कार्यान्वयन गर्ने अथवा एमसीसी पास गर्ने लगायतका के भने कामहरू के भने गर्नको लागि यो चलखेल भएको हो कि भन्ने कुरा देखिन्छ। किनभने तपाईँ यसलाई देख्नुहुन्छ यो एमसीसीकै सन्दर्भमा तपाईँ हेर्नुहोस्, एमसीसीकै सन्दर्भमा जसरी के भने घुँडा धसेर प्रधानमन्त्री ओली पास गराएरै छोड्नेमा लागे, त्यस्तै गरेर शेरबहादुर देउपाले के भने त प्रमुख विपक्षी पार्टीका नेता शेरबहादुर देउपाले यो त के भनेदेखि तुरन्त पास गर्नुपर्छ, नभए हामी के भने दबाबको कार्यक्रम चलाउँछौँ भने नि त भने शेरबहादुर पनि त्यसमा त एकै ठाउँमा देखे, किनभने शेरबहादुर देउपा र प्रधानमन्त्री ओलीको इन्ट्रेस्ट भनाइ यो के भने एमसीसीको विषय एउटै देखियो। त्यसै गरेर के हो भने यो उस नै के भनेदेखि अहिले के भने राप्रपाका नेता विशेष गरेर के भने कमल थापाले त लेखै लेखेर एमसीसी त ल्याउनै पर्छ, ल्याएन भने के भने देशको विकासै अवरुद्ध हुन्छ भन्ने। यीबाट के देखिन्छ भने अमेरिका लगायतका पश्चिमा शक्तिहरूको डिजाइनमा र यो अहिले के भनेदेखि राप्रपालाई एकता गरिँदैछ र यसले के सङ्केत गर्छ भने निकट भविष्यमा नेकपाभित्रको ओली गुट, काङ्ग्रेसभित्रको शेरबहादुर गुट, अनि त्यसपछि के भने एकीकृत भएको जुन शक्ति छ यी शक्तिलाई एक ठाउँमा ल्याएर एमसी सकिन्छ भने एमसीसी पास गर्ने, सकिँदैन भने पनि अमेरिकन के भने रणनीति नेपालमा लागू गर्ने खेल अन्तर्गत भयो जस्तो मलाई लाग्छ।
जस्तो नयाँ विषयवस्तु खुलासा गरिदिनु भयो, पक्कै पनि।
अब अर्को तपाईँलाई यसो भन्नु, अर्को तपाईँले भन्नुभयो जस्तो के भने यिनीहरूले के भने गिता छोएर फुट्दैनौ भने भन्नुभयो नि, यिनीहरू हिजो यी पार्टी जुन जन्मेको पनि यसका नेता कार्यकर्ताले जन्माएको होइन, त्यो जन्माएको यी पार्टी जन्माएको पनि के भनेदेखि दरबारले जन्माएको हो र यिनीहरू फुटे पनि दरबारकै कारणले फुटे, अहिले यिनीहरू जुटेको पनि केले दरबारकै कारणले।
जस्तो दरबारको कुरा यहाँले गर्दै गर्दाखेरि जस्तो राजतन्त्र नै उहाँहरूको मोह हो, उहाँहरू चाहिँ राजतन्त्र नै चाहन्छन् भन्ने कुरा जस्तो सङ्केत व्यक्त गर्नुभयो। अब देशमा त्यत्रो चाहिँ 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, अब त्यत्रो चाहिँ बलिदान त्याग तपस्या पछाडि चाहिँ यो गणतन्त्र स्थापना भएको, अब फेरि राजतन्त्र चाहिँ उहाँले चाहिँ ल्याउन सक्ला अर्थात् के देख्नुहुन्छ हजुरले?
अब हेर्नुहोस्, यो राजतन्त्र हिजो जति बेला के अरे राजतन्त्रको अन्त्य भयो, त्यो राजतन्त्रको अन्त्य पनि के भएको त भने दरबारभित्रकै पश्चिमा शक्ति केन्द्र र को केही कारणले र के भयो भने राजतन्त्र के भने अन्त्य त्यति बेला भयो। र अब अहिले के भने जुन राजतन्त्र फेरि के भन्दै गइसकेको राजतन्त्र फेरि आउँछ कि आउँदैन जुन भन्ने कुरा भयो, राजतन्त्र आउने कि नआउने भनेको नि नेपालको आवश्यकता त्यो छ कि छैन भन्ने एउटा पनि त्यतातिर एउटा छलफलको विषय होला। तर अहिले एउटा राजतन्त्रलाई चाहिँ फेरि पछाडिको ढोकाबाट पश्चिमा डिजाइनमा स्थापित गर्ने एउटा के भने खेलो फड्को भइरहेको स्थिति पनि छ। र जस्तो के भने पूर्व राजा ज्ञानेन्द्रको के भने दौडधुप, यो राप्रपा तिनवटा राप्रपा बिचको के भनेदेखि एकता र नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा र पूर्व राजा ज्ञानेन्द्र बिचको निकट सम्बन्ध, अनि वर्तमान प्रधानमन्त्री के भनेदेखि केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्रको के भनेदेखि निकटता र यी तिनटैलाई के भने संयोजन गर्नको लागि अमेरिका लगायतका पश्चिमा शक्तिले के भने खेलिरहेको भूमिकाबाट के हो भने राजतन्त्र नेपालमा स्थिरताको लागि होइन, अझ नेपालमा के भनेदेखि द्वन्द्व बढाउने, अस्थिरता सिर्जना गर्ने, राजनीतिक शक्तिको बिचको के भने द्वन्द्व सिर्जना गर्ने प्रयोजनको लागि के भनेदेखि ल्याउन खोजे जस्तो लाग्छ। यो भयो भने जस्तो कि नेपालकै लागि जस्तो राष्ट्रिय शक्तिहरू भन्नुहुन्छ नै, राजतन्त्र नेपालको राजनीतिक स्थिरताको लागि, राजनीतिक राष्ट्रिय सहमतिको लागि, राष्ट्रिय आवश्यकताले आउने भयो भने एउटा प्रश्न हो। तर अहिले चाहिँ जुन चाहिँ के भने विदेशी डिजाइन नेपालमा के भने अस्थिरता सिर्जना गर्नको लागि ल्याउने जो कोसिस भइरहेको छ, यो भन्यो भने मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण यो भनाइ र यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।